तरङ्गातिर म कहिले आएको थिइनँ। सुर्खेत जिल्लाको यो एकदम यो विकट गाविस भनेर पनि चिनिन्थ्यो पहिला होइन। त्यो तरङ्गा भयो, अनि यता पूर्वको महारानी र पश्चिमको लगाम बेतान भन्ने अलिकति।
बाटो यहीँ रहेछ म यो।
हेलो हेलो साथीहरू सबैजनालाई नमस्कार। म दिपेन्द्र मगर, फेरि पनि दिपेन्द्र मगर युट्युब च्यानल मार्फत तपाईहरुको माझमा आइसकेको छु। आज पनि फेरि न्यू डे न्यू भ्लगका साथ आज पनि म सुर्खेत वीरेन्द्रनगरदेखि पश्चिम तरङ्गासम्मको बाटोको भिडियो र सम्भव भएसम्म त्यहाँको बरातालको बारेमा भिडियो बनाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला है साथीहरू सबैजनाले।
मलाई लागिरहेको छ तपाईँहरूको क्यामेरामा, तपाईँहरूको फोनमा चाहिँ एकदम राम्रो भ्युज आइरहेको होला भन्ने आशा गरिरहेको छु। तर अहिले म जहाँ गइरहेको छु एन्टीलाइट भएको कारणले पनि त्यति साह्रो त्यति राम्रो क्वालिटीमा भिडियोहरू सुट भइरहेको छैन, मलाई चाहिँ त्यो थाहा छ। किनभने एन्टी लाइट भयो भने अलिकति क्यामेराहरूको मोबाइलको क्यामेरालाई अलिकति डिस्टर्बेसन आउँछ। यति कुरा गर्दा गर्दै म घरबाट निस्केको पनि लगभग 10 मिनट भयो। यहाँ रेडियो नेपालमा पुगिहालेँ। तर चैतको महिना लाग्यो, अलिकति जाडो जाडो जस्तो फिलिङ भइरहेको छ। यत्तिकै हिँड्दा त गर्मी नै फिल हुन्छ, तर बाइकहरूमा राइड गर्दाखेरि अलिकति जाडै जस्तो फिल भइरहेको छ। यतापट्टि यो मेरो राइट साइडमा यो एरिया देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कर्णाली समृद्धि महोत्सव लाग्दैछ। यही चैतको 13 गतेबाट स्टार्ट हुँदैछ यो एरियामा। तपाईँहरू पनि यता नजिकै हुनुहुन्छ भने हेर्नको लागि आइदिनु होला। र अहिले खास गरेर यो महोत्सवको टाइममा सुन्नेमा आएको थियो यहाँ ऱ्याफ्टिङहरू पनि गराउने अनि प्याराग्लाइडिङ त भइरहेको हुन्छ, तर प्याराग्लाइडिङ पनि माथिबाट प्याराग्लाइडिङ उडाएर चाहिँ महोत्सव स्थलमा नै ल्यान्डिङ गर्ने भन्ने कुराहरू सुन्नेमा आएको थियो। त्यसो भयो भने तपाईँहरूलाई पनि जो यहाँ प्याराग्लाइडिङ गर्नुहुन्छ, जो यहाँ ऱ्याफ्टिङ गर्न चाहनुहुन्छ उहाँहरू चाहिँ जान सक्नुहुन्छ। तर गोजीमा चाहिँ पैसा हुनु पर्यो होइन। कुरा गर्दा गर्दै म चाहिँ यहाँ टेम्पो पार्क पुगिसकेँ। अब हाम्रो यो बाटो डबल फोर लेनको सडक सकिनेछ। अब चाहिँ हामी यस्तै सानो बाटोबाट जानुपर्ने हुन्छ साथीहरू। कर्णाली बस पार्क स्थल, अरे यता बस पार्क बन्दैछ नि त माथि। यहाँ चाहिँ ट्राफिक चेकिङ हुन्छ। यहाँ चाहिँ ओभर स्पिडमा आउने होइन, त्यस्तो ओभरलोड आउने गाडीहरूलाई चाहिँ यहाँ चेकिङ गरेर फाइन गराउँछ यहाँ। अब चाहिँ हामी यहाँबाट ओह्रालो पनि लाग्छौँ। अब चाहिँ चैत वैशाख लाग्यो, पुरानो पातहरू झरेर नयाँ पालुवाहरू पलाउन सुरु भइरहेको छ बिस्तारै बिस्तारै। यो हाम्रो संसार पृथ्वी यानि कि हाम्रो एउटा पृथ्वीको एउटा नियत के भन्छ, यो चाहिँ एउटा सर्कल हो। सानो पुरानो पातहरू झर्दै गर्छ, नयाँ पातहरू पलाउँदै गर्छ। यस्तै गरेर हामी मानव जीवनमा पनि सानो मान्छेहरू ठुलो हुन्छ, ठुलो मान्छेहरू फेरि बुढो हुन्छ होइन, फेरि तपाईँको सर्कल घुमिरहन्छ। त्यस्तै प्रकारले यो बिरुवाहरूमा होइन, हरेक चिजहरूमा यो कुरा चाहिँ लागु हुन्छ, हामीले त स्वीकार्नै पर्छ र स्वीकारेर पनि आएको छौँ। त्यही भएर मैले भन्छु होइन, तपाईँहरू चाहिँ ह्याप्पी हुने कोसिस गर्नुपर्छ हरेक परिस्थितिमा होइन। तपाईँ ह्याप्पी हुनको लागि तपाईँले सब कुछ पुरा भएपछि मात्रै ह्याप्पी हुन्छु भन्न चाहिँ गलत हो होइन। तपाईँसँग जे चिज छ होइन, त्यसैसँग चाहिँ एउटा सेटिस्फाई हुनु नै एउटा मानव जीवनको एउटा सही मानव हो होइन भनिन्छ नि त। त्यही भएर चाहिँ हरेक चिज तपाईँको सानो चिज छ फेरि पनि खुसी हुने कोसिस गर्नुहोस्, ठुलो चिज छ वेल डन होइन। यस्तो यावत कुराहरू चाहिँ तपाईँहरूको जीवनमा चाहिँ माइनर राखेको हुन पर्दैन होइन साथीहरू। यहाँ चाहिँ टर्निङ अलिकति धेरै छ, सानो बाटो छ, फेरि यसरी ट्र्याक्टर आइरहेको छ होइन, सानो बाटो छ, टर्निङ धेरै छ, अलिकति सेफ्टीको चाहिँ ध्यान एकदम दिनुपर्ने हुन्छ, किनभने मैले भर्खरै कुरा गरेँ होइन, एउटा ह्याप्पी हुनलाई हरेक चिजहरू सेटिस्फाई, हरेक चिजहरू राम्रो। आज चाहिँ यो गाडीहरू गइरहेको रहेछ, यत्रो ठुलो गाडी छ, आमा कहाँबाट हुन्छ त नि यार। यहाँ त के बनाएको यस्तो बाटो टर्निङ छ, मैले यो गाडीलाई भेटाइहालेँ। अब यसलाई ओभरटेक गर्न पनि गाह्रै छ, ओभरटेक कसरी गर्नु यसलाई यार। बाबेचो लगाम, यो गाडी चाहिँ हाम्रो गाउँतिर जान्छ है, उता पश्चिम जान्छ गाउँतिर। यस्तो टर्निङ छ। यसले चाहिँ मलाई यहाँनिर हतार नगर कान्छा, स्वर्गमा ठाउँ छैन, सही लेखेछ यसले चाहिँ सही लेखेछ। यहाँ चाहिँ ओह्रालो छ, सर ओह्रालो छ बाइकलाई रमाइलो छ साथीहरू। ठाकल घारीको जङ्गलमा सालघारी, अलि मास्तिर गयो भने सल्लाहघारी। यहाँ चाहिँ सल्लाह त कम छ, तर सालघारी र ठाकल घारी चाहिँ किसिम छ है साथीहरू। अब यहाँ गिरिघाट 1 किलोमिटर। मेरो बाहिरको चाहिँ भोइस, बाहिरको नोइज कतिको आछ यसो बताउनु होला है साथीहरू। होइन पुरा गियरमा छु कि अब बाइक त के गएन त, कतिको लाग्छ यसमा। अब चाहिँ ब्रेक लाउनु पर्छ। अब ओह्रालो आयो साथीहरू, ओह्रालो पनि आयो, टर्निङ पनि आयो हल्का हल्का। यता चाहिँ यो बराताल गाउँपालिका पर्छ। टिप्परले पुरा लोड लिएर गइरहेको छ। यता फेरि ट्र्याक्टरहरू बहुत चल्छ क्या, त्यो घर बनाउने मान्छेहरू यताउता आइरहेको हुन्छ, त्यही भएर ट्र्याक्टर चाहिँ बहुत चल्छ। यो यहाँ चाहिँ यो पहिला बाढी आएर चाहिँ बाढी पीडितहरू हुनुहुन्छ, यहाँहरूलाई चाहिँ सरकारले अझै पनि सही व्यवस्था गर्न सकेको देखिएन। यहाँ यो धेरै वर्ष भयो, 5-6 वर्षभन्दा धेरै भयो होला उहाँहरू यस्तै यो सानो सानो झुप्रो बनाएर बस्नु भएको। उहाँहरूलाई एउटा उचित प्रकारको जग्गाको व्यवस्थापन सरकारले गरेको भए त उहाँहरूले पनि आफैले कमाएर केही न केही गर्न सक्नुहुन्थ्यो होला। तर सरकारले अलिकति उचित व्यवस्थापन गर्न नसकेको कारण उहाँहरूले यत्तिकै बस्न बाध्य छ। यो ठाउँमा अब उसले राम्रो घर हाल्न पनि भएको छैन। अब हाल्दा बित्तिकै फेरि समस्या भइहाल्छ, फेरि पछि यो ठाउँ चाहिँ छोड्नुपर्ने बाध्यता आयो भने फेरि त्यो घर पनि बेकार हुन्छ होइन। त्यो भएको भएर अलिकति मलाई समस्यै छ। पुरा यो जुम्लातिरबाट आइरहेको छ ठुल्ठुलो गाडीहरू, मालगाडीहरू, सामान बोकेर जाने गाडीहरू सानसानो। अब चाहिँ बिस्तारै हामी चाहिँ उकालोतर्फ जान्छौँ। अघि हामी ओह्रालो आइरहेको थियो, अब चाहिँ बिस्तारै उकालोतर्फ जान्छौँ। उकालो पनि फेरि खतरा उकालो छ नि त फेरि यो। यहाँ पुरा उकालोमा पुरा यो टिप्पर हिँड्दैछ। ट्रक टर्निङमा आयो, ओभरटेक गर्न पनि भएन है गाइज। कोहलपुर एक्सप्रेस टर्निङ हेरिसक्यो, ओह्रालो फेरि टर्निङ, त्यो चिज चाहिँ रमाइलो हुन्छ। बाटो अलि सानै छ, ठुल्ठुलो गाडीहरूलाई गाह्रो छ। नेपालको बाटो यस्तै हो, पहाडी बाटो। कति छ होला यो? 4 मिटरको, 4 मिटरभन्दा अलिक धेरै छ होला। नालासँग 6 मिटर छ होला, 1-1 मिटर। यो साँझ पखको टाइम हो। यहाँबाट अब पुरा गाडीहरू हिँडिरहेको छ नि त, यो ठुल्ठुलो बसहरू 3-4वटा पुरा माथि कर्णालीको लागि हो। फुल लोडेड गाडी गइरहेछ। यहाँबाट पुरा फुल जान्छ, उताबाट फेरि अनि खाली आउँछ लगभग। यत्रो छ यो टिप्पर गएको छ, बाटो बलक यार। यो चाहिँ दमानेको गाउँ हो साथीहरू यो। अब हामी यहाँबाट हामी अलिक पर गएर मासतिर लाग्छौँ है। टर्निङ सल्लाह गाडी छ, पुरा सल्लाह गाडी। यहाँबाट चाहिँ मानमा 144 किलोमिटर, जुम्ला 222 किलोमिटर। मानमा भन्ने मुगुमा पऱ्यो होला सायद तल, अनि जुम्ला चाहिँ 222 किलोमिटर। त्यही हो, तपाईँहरू चाहिँ रारा जानु पऱ्यो भने बाटो चाहिँ यही हो साथीहरू होइन। रारा जाने चाहिँ बाटो यही बाटो हो। यहाँबाट तपाईँको 222 किलोमिटर जुम्ला, अनि जुम्लाबाट फेरि अलि अगाडि कता जानुपर्छ होला राराको लागि, फेरि जुम्ला भएर त्यहाँ होल्ड गरेर अनि त्यो जुम्ला के अरे, किनभने रारामा खासै त्यस्तो होटेलहरू अलिकति व्यवस्था छैन भन्ने सुन्नेमा आएको थियो। त्यही भएर त्यहाँ जुम्लामा पुग्ने, अनि त्यहाँबाट होल्ड गर्ने, फेरि गएर रारा घुम्ने, फेरि आएर जुम्ला बस्ने। त्यही हो साथीहरू, बाइक छ भने तपाईँहरू एक दिनमा लगभग पुग्नुहुन्छ सुर्खेतबाट रारा मजाले पुग्नुहुन्छ। ठुल्ठुलो बसहरूलाई त अलिकति गाह्रै पर्छ जान, एक दिन पुग्न, बाटोहरू अलिक अप्ठ्यारो छ नि त, सानो छ बाटो, कर्णालीको छालै छाल जानुपर्छ होइन। अनि कति ठाउँमा बाटोहरू वान वे जस्तो छ, अनि फेरि कच्ची बाटो पनि छ, त्यही भएर अलिकति गाह्रो हुन्छ। बाइक चाहिँ मजाले गइहाल्छ, एकै दिन पुगिहाल्छ जुम्ला। तर सानो गाडी के ठुलो गाडीहरूलाई अलिकति गाह्रै पर्छ होला साथीहरू है। हुर्के भन्ने ठाउँ आउनुलाई अब हुर्के, अब हामी यो हुर्केबाट चाहिँ जान्छौँ माथितिर। हुर्केबाटै हामी चाहिँ बराताल एउटा ताल हेर्न जाँदैछौँ।
मामाहरूकोमा भैँसी थियो, त्यहाँ चाहिँ हामीले भैँसीको दुधहरू, दहीहरू मजाले खाएको चाहिँ याद आयो यो भैँसीलाई देखेर।
साथीहरू, अब चाहिँ हामी यहाँबाट माथितिर जान्छौँ है, लेफ्ट साइड। यो अगाडि जाने बाटो चाहिँ हाम्रो पश्चिम चौकुने जान्छ, माथि जुम्ला हुम्ला कालीकोट अछाम जाने बाटो। अब हामी यहाँबाट चाहिँ माथितिर जान्छौँ ताल हेर्न। यो ताल हेर्न सोधौँ न कति टाढा छ, सोध त।
आन्टी, बराताल जाने बाटो यही हो?
ताल यो कहाँनिर यो ताल छ नि,
अँ, यही हो बाटो।
कति टाढा छ यहाँबाट?
यहाँबाट धेरै छैन, 2 घन्टा जस्तो लाग्छ।
2 घन्टा? ए हिँडेर
गाडीमा।
गाडीमा 2 घन्टा लाग्छ अरे?
लाग्छ।
17 किलोमिटर बाटोमा पर्छ?
बाटो बाइक राखेर 15 मिनट जति हिँड्नुपर्छ।
त्यहीँ जान 2 घन्टा लाग्छ। बराताल भनेको त गाउँबाट धेरै टाढा हो।
ए हजुर,
यहाँबाट हिँड्नुपर्छ 15।
ए ल ल, कोही मान्छे भेटिन्छ होला नि होइन? सोध त यहाँ। आन्टी, आन्टी, यहाँ बराताल कहाँ पर्छ? ताल भएको तलतिरै हो? कति टाढो छ यहाँबाट?
1 घन्टा लाग्ला।
1 घन्टा लाग्छ अझै? बाइक जान्छ तालमा? बाइक जान्छ?
1 घन्टा एउटै लाग्ला।
अँ,
तल पनि छ, पर पारीमा जानुपर्छ। अब पलमा जाने पुलसम्म बाइक जाँदा
अब यहाँबाट तल गए जति हो कि अझै टाढा छ?
1 घन्टा लागिहाल्ला।
हो ल, 1 घन्टा लाग्छ भन्छन् साथीहरू। अघि त ल 2 घन्टा भन्थे, अब अहिले यहाँ 1 घन्टा भन्छन्। जाउँ होइन, पछि के कसो छ तपाईँलाई देखाउने नै छु। यो पुरा नयाँ पिच भएको बाटो हो। यो बाटो चाहिँ प्रदेश सरकारको मातहतमा भएको बाटो पिच हो यो। यतातिर नेताको पहुँच अलि राम्रै छ, जे होस् यता प्रदेशको नेताहरू अलि राम्रै छ, त्यही भएर यो टोलमा चाहिँ विकास परेको रहेछ। ल यो साथीहरू, प्रदेशमाले पनि विकास गर्ने रहेछ है। प्रदेशले मजाले आफ्नो ठाउँको विकास गरिरहेको छ। ओ तल जाने हामी यस्तो घुमेछ है। पुरा सल्लाह घारीको बिच बिच छ बाटो, सल्लाह घारीको पुरा बिचमा बाटो छ, सही देखिरहेछ। तर यहाँ चाहिँ बाटो अलि अप्ठ्यारो रहेछ, उकालो रहेछ नि त पुरा। यहाँ चाहिँ मजाले चलाउनु पर्ने हुन्छ कडै बाटो यसो अलि हेरेर, नत्र यसमा अलिकति कोही गाडी आयो भने त साइड दिँदा पनि अलिकति गाह्रो हुने के। बराताल जाँदैछौँ, बराताल के कस्तो छ भन्ने देखाउने कोसिसमा हो, तर चाहिँ यो टाढै छ भन्ने आयो कुरा होइन। हामीसँग टाइम पनि कम छ, फेरि हामी चाहिँ बस्ने गरेर आएको चाहिँ होइन, एकछिन जाउँ भनेर आएको, नजिक होला भनेर। तर यहाँ चाहिँ टाढै छ भन्ने कुरा सुन्नेमा आयो। यस्तो ठाडो उकालो रहेछ। यहाँ त ठुलो गाडी चाहिँ सम्भव छैन आउनलाई। मान्छे नरहेछ नि गाउँमा, सुनसान छ। यो डाँडै काट्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई। म त सोचिरहेको थिएँ नजिकै होला भनेर आएको हो। बाटो चाहिँ भर्खरै भर्खरै पिच भएर रहेछ, जस राम्रो छ, तर उकालो ठाडो उकालो रहेछ।
यो त उकालो डाँडा ट्याक्कै गोटीगाना गएको जस्तो रहेछ नि डाँडा। ल है केराहरू पाक्ला रहेछ, केरा चाहिँ सही छ है गाउँहरू, गाउँघरको केरा है गाइज। बाटो टाढै छ, 17 किलोमिटर भनेको हो, अब आउन पर्ने हो, लगभग 10 किलोमिटर त आइयो होला अहिलेसम्म। अब बाटो चाहिँ नयाँ भर्खरै पिच गरेर रहेछ, सही छ बाटो चाहिँ, सानो सानो पहाडी इलाकामा बाटो चाहिँ सानो छ, तर यहाँ लाइट नआएको रहेछ जस्तो लाग्यो, बिजुली खम्बाहरू लडिरहेका छन्। ल प्रदेश सरकारलाई चाहिँ धन्यवाद व्यक्त गर्दछौँ हामी यहाँका जनताको लागि। जे होस् बाटो चाहिँ सही पुगेको रहेछ, बिजुली बत्तीको पनि समस्या नरहेछ। यतिको बाटो पुग्यो भने गाउँमा बस्दा पनि खासै समस्या हुँदैन। यतिको बाटो भयो भने तपाईँको दुख बिमार हुँदाखेरि गाडीहरू एम्बुलेन्सहरूको समस्या हुँदैन होइन। लाइटको छ, नेटवर्कको छ, सबै पुगेको रहेछ, खुसी लाग्यो। ओहो तल भेरी पो देखिन लाग्यो त साथीहरू। अब चाहिँ यहाँ मेरो यो राइट साइडमा चाहिँ भेरी, लेफ्ट साइडमा, राइट साइडमा कर्णाली झर्छ।
यो तलको भेरी हेर्नु, ट्याक्कै डाँडामा आयो हामी। तलको भेरी पुरा बगिरहेछ, हामी टपमा छौँ डाँडामा। यहाँ हामीहरू नजिकै भनेर आएको यो बडाताल, तर यहाँ टाढा रहेछ। हामी धेरै आइसक्यो, एक घन्टा लगभग कति भयो, लगभग आधी घन्टा भइसक्यो बाइकमा आएको, असम्म पुगेको छैन होइन। त्यही हो, यहाँ चाहिँ अलिक टाढै पर्ने रहेछ। बाटो चाहिँ एकदम फ्रिली छ साथीहरू होइन। बाटो मेरो ब्याकग्राउन्डमा बाटो देख्न सक्नुहुन्छ, बाटो एकदम क्लियर रहेछ। यो यतातिर यस्तो छ। हामी ठ्याक्कै यहाँ हिँड्दा हिँड्दा हामी ठ्याक्कै डाँडामा आइयो। यहाँको यस्तो राम्रो ठाउँ लाग्यो। यहाँनिर तलपट्टि भेरी छ है साथीहरू, तलको यो भेरी हो, तलको यो भेरी हो साथीहरू, यो तलको भेरी हो।
हामी चाहिँ हुर्केबाट 5-6 किलोमिटर नजिकै पर्छ भन्ने सुन्नेमा आएको थियो बराताल, तर चाहिँ त्यो नरहेछ होइन साथीहरू, त्यो चाहिँ गलत फेमी भएर रहेछ। यो चाहिँ हुर्केबाट पनि अलिक धेरै टाढा पर्ने रहेछ। अहिले हामी स्थानीयसँग सोध्दै आइयो, आउँदाखेरि एकजनाले भन्नुभयो 2 घन्टा लाग्छ बागिरा भन्नुभयो, अनि एकजनाले चाहिँ 17 किलोमिटर पर्छ भन्नुभएको थियो। र हामी चाहिँ आउन त कति आइयो एक्ज्याक्ट थाहा भएन, तर 5-7 किलोमिटर त धेरै आइसक्यो होला, आउन त आइसक्यो, तर अहिलेसम्म अलिकति हिसाब किताब छैन। यो मान्छे सोध्यो भने त कहाँ छ ताल? बराताल कहाँनिर हो?
बराताल धेरै टाढा छ।
हजुर
बराताल त धेरै टाढा छ।
कहाँ तलै हो?
यता गएर सिधै तल।
ओहो यहाँ नजिकै भनेर आएको त कता वहीँ तल हो क्या हो?
यता होइन नि, यता यता पर्दै देखिन्थ्यो यो बाटो त्यही हो।
कता हो? ए बाटो यही हो? ताल तलै पर्छ त्यसो भने, नजिकै भनेर आइयो। अब कति लाग्छ यहाँबाट भन्नु त?
यहाँबाट कति बज्यो अहिले?
बाइकमा कति लाग्छ होला?
बाइकमा टाइम लाग्दैन धेरै त, 2-3 बज्यो भने चाहिँ अब 15 मिनट आधा घन्टामा तल तरङ्गा पुगिन्छ।
अँ अँ
त्यहाँबाट उता तरङ्गादेखि यता बाइक आउँछ वारीसम्म त पर्छ।
त्यहाँबाट हिँड्नुपर्छ फेरि। अँ
एउटा यतापट्टि पुल तरेर फेरि वारी आउने, अनि वारीबाट फेरि वारी अर्को पुल तर्नु फेरि
बाइक जान्छ?
त्यहाँसम्म त बाइक जान्छ। अझ खोइ बाइक जाने बनायो होला भन्नु छ क्या, के छ भने मेरो यहाँले अगाडि
तपाईँ घर कहाँ हो? ओहो तरङ्गा पुगेर पनि फेरि तल हो?
पुलबाट जानुपर्छ पारी, अनि पुलबाट गएपछि
अँ तरङ्गाबाट ताल देखिन्न?
देखिन्न।
कौनाल त नजिकै छ भनेर आइयो त, टाढा रहेछ त।
यहाँबाट तरङ्गा, यो तरङ्गा तल यही हो?
यो होइन तरङ्गा यताबाट घुमेर तपाईँ यतापट्टि गएपछि तरङ्गा देखिन्छ बल्ल। पारी देखिएन त तरङ्गा, यता गाउँ देखाएको थिएँ नि, त्यही गाउँ जानुपर्छ।
ए अँ तल गाउँ त्यो, अँ भेरीको नजिक आसपास।
त्यो गाउँ गएपछि त्यहाँबाट यतापट्टि आएर अर्को पुल तर्नुपर्छ फेरि।
ओहो के जाउँ न त यार, तल जाउँ के हेर।
खै के गर्ने?
तल यहाँ देउराली गएपछि हेर्नु न यसो न,
कहाँ के छ अरू घुम्ने ठाउँ यहाँ?
त्यस्तो घुम्ने ठाउँ त खासै केही छैन अरू।
बडो समस्या गराइदियो यार। ल ओके ल। अरे यार यो नजिकै भनेर यो कहाँ टाढा, बडो समस्या आइपऱ्यो यार। नजिकै छ भनेर आएको हो, अब फेरि बाइक पनि जान्न भन्छ। तरङ्गासम्म पुगेर आउँ एकचोटि। यहाँ त आइयो साथीहरू, तरङ्गा पुगेर आउँ एकचोटि। अब यो तलको बड्डी बाबुजर हो कि देखिने, के कहाँबाट देखिने? के बड्डीजोर हो? बड्डीजोर त्यस्तो छैन। यो त कहाँ, यो तरङ्गा यो रहेछ। चढ त गाइस हामी उहाँ तल जान्छौँ, त्यो तलको गाउँ पुरा बाटो देख्नु भएको छ, त्यहाँ तल जान्छौँ है गाइस। पुरा यो बाटो भएर घुम्दै घुम्दै यताबाट यो बाटो भएर ट्याक्क यहाँबाट जान्छौँ साथीहरू है। कति लाग्छ टाइम, के कसो लाग्छ म भन्दै गर्छु साथीहरू है, तर भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू है।
ताल त यसो पर्छ हजुर, यसो
कता कता यता पऱ्यो? भेरीपाडी, भेरीपाडी हो?
भेरी पारी यसै पारी पर्छ।
अँ
त्यहाँबाट तपाईँहरू यसै 8 किलोमिटर तल जानुहुन्छ भने पुल तर्नुहुन्छ, पुल तरेर फेरि आउनुहुन्छ बाइकमै, अर्को पुल तर्नुहुन्छ यो माथि, त्यहाँबाट बल्ल अनि सिँढी सिँढी चढेर बराताल जानुहुन्छ।
अँ हजुर अँ। ओहो त्यहाँ के छ, पानी छ? कत्रो छ तल पानी छ?
अब तपाईँ हेर्न आउनु भएको मान्छे यहाँ सोध्नु लाएर होला र 52 बिघाको जमिन हो, 8, 10, 12 बिघा ताल हुन्छ, पानी हुन्छ।
ल अँ त्यही त, म त त्यहाँबाट नजिकै छ भनेर आएको हो।
भने के भयो र? नै नजिकै हो, बाइकमा कति त आधै घन्टा लाग्छ।
यहाँ भेरीमा पुल छ नि है, झुलुङ्गे पुल छ। ल कति टाइम लाग्छ हामी यहाँबाट अब लगभग
बढीमा 10 मिनट।
हो?
बाइक जान्छ कि जान्न, बाइक जाने बनाएको नि फेरि मेरो यहीँ बसेर हो।
तपाईँ घर कहाँ पर्यो? ए ल ओके ल अङ्कल। अझै हामी चाहिँ 8 किलोमिटरमा बल्ल भेरी पुग्छौँ रे। फेरि भेरीबाट चाहिँ पारी तरङ्गा भन्ने ठाउँ छ, तरङ्गाबाट फेरि अनि अर्को फेरि के तर्नुपर्छ भन्छ। अचम्मै गरायो त यो। आज कहाँबाट आइयो, आज एकदम रहर लागेर मेरो साथीहरूलाई देखाऊँ भन्ने चक्करमा आइयो, तर यहाँ बडो कता कताबाट अप्ठ्यारो गरायो त। अब यस्तो गरगरे रहेछ ओह्रालो बाटो।
दैलेख जाने।
यतातिर बाटो चाहिँ बन्दै रहेछ, तल गरेछ। जे होस् काम चाहिँ चलिरहेको रहेछ। यहाँ चाहिँ अलिकति खासै त्यति गतिलो र कति राम्रो यहाँ मेटेरियल हालेन क्या, यत्तिकै राखेको छ यिनीहरूले। नाला त बनायो हुन त अलिकति दीर्घकालीन हुन्न कि जस्तो लाग्यो है नाला। यो नाला हेरेर काम चाहिँ चलिरहेको छ। यहाँ होस् बराताल तपाईँहरूलाई देखाउँ भनेको, मैले पनि हेर्ने प्लस तपाईँहरूलाई पनि देखाउने भन्ने चक्करमा आएको साथीहरू। घरबाट हिँडेको 2 घन्टा हुन लाग्यो, बराताल भेटिरहेको छैन, कतातिर हो। अब त यहाँबाट तलतिर चाहिँ बाटो पिच छैन होला जस्तो लाग्यो।
यता चाहिँ अब यो अब पिचको लागि तयारी हालतमा रहेछ। आज खास गरेर हामी चाहिँ बराताल घुम्नको लागि जान लागेको थियौँ, तर अलि टाढा परेको, समय हामीसँग कम भयो। अनि तलतिर फेरि बाटोहरू बनाउनु लागेको, पुरा उकालोमा गरगरै राखेको रहेछ। अनि हामी चाहिँ गइएन, फेरि समय पनि कम भयो। अब नेक्स्ट टाइम चाहिँ हामी पक्का आउँछौँ। यो पटक चाहिँ अलिकति भएन साथीहरू होइन। अब चाहिँ हामी अर्को पटक चाहिँ आउने नै छौँ। यो पटक चाहिँ लगभग तरङ्गा कहाँ यहाँ पर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
साथी हो, तरङ्गा जाने बाटो चाहिँ लगभग धमाधम पिच हुने काम भइरहेको रहेछ। लगभग तपाईँको भुर्केबाट यहाँ भेरीको आसपाससम्म लगभग यो कालो पत्रेको काम लगभग सम्पन्न भइसकेको छ। हामी पनि यहाँ यो तरङ्गामा एउटा भएको बरातालमा जाउँ भनेर आएको थियौँ, तर आज समयको बावजुद टाइम त्यस्तै भएर हामी चाहिँ त्यहाँ जान सकिएन। तलतिर बाटोहरू बन्दै रहेछ। यो बाटो साथीहरू तल गएर यहाँबाट यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ, यो तल खोल्सा जस्तो होइन, यहाँ जान्छ, यहाँबाट ट्याक्क गयो तल। यो हो भेरी है साथीहरू, यो हो भेरी। अनि भेरी पारीको गाउँ छ, त्यो गाउँ भेरी पारीको गाउँ छ। यो तलको भेरी हेर्नु, ट्याक्कै डाँडामा यो हामी तलको भेरी पुरा बगिरहेछ, हामी टपमा छौँ डाँडामा यहाँ। यो भेरी पारीको गाउँ छ, यो हो भेरी। यो भेरी पारीको गाउँलाई भन्छ तरङ्गा होइन, तरङ्गा। अनि यो गाउँबाट लगभग तपाईँको यो साइडमा, अब यो साइड यतातिर तपाईँको फेरि अर्को यो भेरी पर्छ, यतातिर चाहिँ बराताल पर्छ भन्ने बुझियो, तर म चाहिँ गएन। अर्को नेक्स्ट पटक चाहिँ जाने तयारीमा आउँछौँ होइन। यहाँ चाहिँ बिल्कुल भेरीमा माछा खाने हिसाबले हामी चाहिँ यहाँ आएर यहाँ आउने छौँ। यो पटक चाहिँ समयको बावजुद अब म एक्लै भएर पनि गइएन अहिले। नेक्स्ट टाइम चाहिँ साथीहरूसँग हामी चाहिँ ग्रुपिङमा आउँछौँ। त्यो टाइममा चाहिँ तल ठ्याक्क भेरीमा माछा खाने हिसाबले पनि हामी आउँछौँ साथीहरू। यो पटक चाहिँ गइएन, तर भेरी चाहिँ यो बाटो चाहिँ सही लाग्यो।
के कस्तो आएको छ सिनहरू, दामी लाग्यो। यहाँको बाटाहरू, पहाडीको बाटोहरू यस्तै हुन्छ होइन। यहाँ अलि माथितिर गयो भने सल्लाहगाडी, अर्को यो होइन। यहाँ चाहिँ रोडहरू नालाहरू बन्दै रहेछ, काम चल्दैछ है साथीहरू। मजाले काम चल्दैछ। टर्निङ खतरा आछ फेरि हो। टर्निङ छ पुरा।
साथी हो, तरङ्गा जाने बाटो चाहिँ लगभग धमाधम पिच हुने काम भइरहेको रहेछ। लगभग तपाईँको भुर्केबाट यहाँ भेरीको आसपाससम्म लगभग यो कालो पत्रेको काम लगभग सम्पन्न भइसकेको छ। हामी पनि यहाँ यो तरङ्गामा एउटा भएको बरातालमा जाउँ भनेर आएको थियौँ, तर आज समयको बावजुद टाइम त्यस्तै भएर हामी चाहिँ त्यहाँ जान सकिएन। तलतिर बाटोहरू बन्दै रहेछ। यो बाटो साथीहरू तल गएर यहाँबाट यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ, यो तल खोल्सा जस्तो होइन, यहाँ जान्छ, यहाँबाट ट्याक्क गयो तल। यो हो भेरी है साथीहरू, यो हो भेरी। अनि भेरी पारीको गाउँ छ, त्यो गाउँ भेरी पारीको गाउँ छ। यो भेरी पारीको गाउँ छ, यो हो भेरी। यो भेरी पारीको गाउँलाई भन्छ तरङ्गा होइन, तरङ्गा। अनि यो गाउँबाट लगभग तपाईँको यो साइडमा, अब यो साइड यतातिर तपाईँको फेरि अर्को यो भेरी पर्छ, यतातिर चाहिँ
बराताल पर्छ भन्ने बुझियो, तर म चाहिँ गएन। अर्को नेक्स्ट पटक चाहिँ जाने तयारीमा आउँछौँ होइन। यहाँ चाहिँ बिल्कुल भेरीमा माछा खाने हिसाबले हामी चाहिँ यहाँ आएर यहाँ आउने छौँ। यो पटक चाहिँ समयको बावजुद अब म एक्लै भएर पनि गइएन अहिले। नेक्स्ट टाइम चाहिँ साथीहरूसँग हामी चाहिँ ग्रुपिङमा आउँछौँ। त्यो टाइममा चाहिँ तल ठ्याक्क भेरीमा माछा खाने हिसाबले पनि हामी आउँछौँ साथीहरू। यो पटक चाहिँ गइएन, तर भेरी चाहिँ यो बाटो चाहिँ सही लाग्यो।
आएको छ साथीहरू भन्नु होला, अगाडिपट्टिको टक्क यो पुरा बाटोहरू के कस्तो आइरहेको छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। यो भर्खरै भर्खरै पिच गरेको, त्यही भएर पनि सही देखिरहेको छ।
हामीहरू चाहिँ जस तरङ्गातिर म कहिले आएको थिइनँ। सुर्खेत जिल्लाको यो एकदम यो विकट गाविस भनेर पनि चिनिन्थ्यो पहिला होइन। जस्तो यो तरङ्गा भयो, अनि यता पूर्वको मालारानी र पश्चिमको लगाम बेतान भन्ने अलिकति, अनि छाप्रे यो माथिको होइन, यो माथि विद्यापुरभन्दा माथिको डाँडा छाप्रे अलिकति विकट थियो। तर यहाँ अहिले आउँदाखेरि पाइयो एकदम राम्रो। यो देख्न सक्नुहुन्छ रोड यस्तो राम्रो भएको रहेछ अहिले, प्रदेश सरकारले यो गरिरहेको रहेछ। अनि यो राम्रो विकास भएको छ। तरङ्गा चाहिँ म तरङ्गै पुगेन, म यता भेरीको वारीसम्म आएँ, बिचमा बाटो अलिकति बन्दै रहेछ, त्यो भएको भएर हामी टाइम पनि थिएन, त्यहाँ गइएन साथीहरू होइन। जे होस् यहाँ चाहिँ एउटा बराताल, जो तालको नामबाट चाहिँ यिनीहरूले यहाँको तपाईँको यो बराताल गाउँपालिका भनेर एउटा नामै स्थापित नाम राख्नु भएको छ। त्यो ताल पनि जे होस् हाम्रो यो प्रदेश सरकारले, हाम्रो सङ्घ सरकार र हाम्रो स्थानीय सरकारले चाहिँ त्यसको व्यापक, त्यसको प्रवर्धन, त्यसको पर्यटन विकासमा को लागि धेरै टेवा पुर्याउनु पर्ने देखिएको छ। यहाँ चाहिँ सबभन्दा पहिला त बाटो जानु हुनु पर्यो, बाटोघाटो बनिरहेको रहेछ। अब त्यस्तै प्रकारले यहाँ बिचमा भेरीमा पुल छैन, पुल पनि टाइममा अगर टेन्डर परेर बजेट परेर पुल बन्यो भने यहाँको तरङ्गावासीलाई पनि राम्रो हुने र यहाँको तरङ्गामा रहेको एउटा बराताल पनि जो ओझेलमा परेको छ, जो हाम्रो सुर्खेत जिल्लाका अधिकांश मान्छेलाई यो तालको बारेमा थाहा पनि छैन। लगायत यहाँका स्थानीय पर्यटन त आउने भयो र बाह्य पर्यटन पनि हामीले यो ठाउँमा भित्र्याउन सक्यो भने हाम्रो देश विकास, हाम्रो राज्यको कोष, हाम्रो यो प्रदेशलाई चाहिँ काफी फाइदा हुने देखिएको छ। ओके साथीहरू, भिडियोहरू हेर्दै गर्नुहोला।
तरङ्गा के कस्तो आइरहेछ साथीहरू है भ्यूहरू। ओइ के लाग्यो। यहाँ ब्याट्री एउटै छ मसँग, यो गोप्रोको ब्याट्री एउटै छ, त्यही भएर अलिकति ब्याट्रीको समस्या रहेछ। ब्याट्री पनि तपाईँको लगभग 2 घन्टा कन्टिन्यू गोप्रो अन भयो भने ब्याट्री चाहिँ गइया सकिहाल्ने रहेछ। त्यही हो साथीहरू, भिडियो चाहिँ कस्तो आएको छ सबभन्दा मेन चिज यही हो। तपाईँहरूलाई चाहिँ राम्रो राम्रो ठाउँहरू, राम्रो राम्रो एक्सप्लोर गराउने मन भएरै म आएको हो। तपाईँहरूले पनि त्यो अनुसार फिडब्याक गरिदिनु होला। जो जसले पनि भिडियो हेरिराख्नु भएको छ, त्यसमा चाहिँ यसो तपाईँहरूले चाहिँ कमेन्टहरू गरिदिनु होला। यस्तो छ यहाँ गाउँहरू, दामी छ पहाडतिरको। नगर्न यार कान्छा, मलाई तर्साइदियो यार, मै तर्सेँ यार। कुकुर पनि कस्तो यार आएको, म तर्सेँ एक साथ साथीहरू। कुकुर यहाँ कुकुर बसेको थियो नि त, कुकुर हाउ गरेको यहाँ भुक्यो, मै तर्सेर आएको। मेरो आवाज के कस्तो आएको छ? यहाँ चाहिँ बाटो क्लियर छ, त्यही भएर हामी पनि अलिकति स्पिड गइरहेको छौँ। स्पिडको दौरानमा तपाईँहरूको सामु भैँसी बफेलो थियो, भैँसीको दुध चाहिँ दामी हुन्छ। पहिला हामी बच्चामा हुँदाखेरि, बच्चाको टाइममा घरमा भैँसी त थिएन, हाम्रो चाहिँ गाई पालेको हामीले चाहिँ। अनि यतातिर हाम्रो मामाहरूकोमा भैँसी थियो, त्यहाँ चाहिँ हामीले भैँसीको दुधहरू दहीहरू मजाले खाएको चाहिँ याद आयो यो भैँसीलाई देखेर।
यस्तै यस्तै छ रमाइलो रमाइलो ठाउँहरू देखाउने कोसिस तपाईँहरूको माझ जारी राखेको छु र राख्ने पनि छु। जे होस् नयाँ बाटोमा चाहिँ बाइकहरू कुदाउन मजा आउँछ, तर त्यसमा चाहिँ सेफ्टी पनि ध्यान दिन जरुरी छ, किनभने पहाडी बाटो हो, टर्निङ पुरा टर्निङ छ, अचानक चाहिँ अर्को गाडी कति बेला आउँछ थाहै लाग्दैन। त्यो भएको भएर बाइक कुदाउनभन्दा पहिला चाहिँ सेफ्टी राख्न पनि निकै जरुरी म ठान्दछु।
मेरो क्यामेरामा चार्ज सकिएर मैले चाहिँ यसरी चार्ज गरेर हिँडिरहेको छु। यो क्यामेराहरूमा चाहिँ चार्ज सकिनेको समस्या रहेछ कि, चार्ज ब्याट्री ब्याकअप एकदम कम हुने रहेछ। मसँग चाहिँ ब्याट्री ब्याकअप ब्याट्री एउटै छ मसँग, यो गोप्रोको ब्याट्री एउटै छ, त्यही भएर अलिकति ब्याट्रीको समस्या रहेछ।
ओके साथीहरू, मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र जो पनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र अन्तमा भिडियोलाई सेयर पनि गर्नुहोला।
ब्याट्री पनि तपाईँको लगभग 2 घन्टा कन्टिन्यू गोप्रो अन भयो भने ब्याट्री चाहिँ गइहाल्छ, सकिहाल्ने रहेछ।
ओके, अहिलेसम्म मेरो भिडियो हेरेर तपाईँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै मेरो हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यही हो साथीहरू, भिडियो चाहिँ कस्तो आएको छ सबभन्दा मेन चाहिँ त्यही हो। तपाईँहरूलाई चाहिँ राम्रो राम्रो ठाउँहरू, राम्रो राम्रो एक्सप्लोर गराउने मन भएरै म आएको हो।
ओके साथीहरू, अहिले चाहिँ म छुट्टिन्छु र नेक्स्ट भ्लगमा तपाईँहरूको माझमा आउने बाचाको साथ अहिले चाहिँ म छुट्टिन्छु।
तपाईँहरूले पनि त्यो अनुसार फिडब्याक गरिदिनु होला।
Okay, bye.
जो जसले पनि भिडियो हेरिराख्नु भएको छ, त्यसमा चाहिँ यसो तपाईँहरूले चाहिँ कमेन्टहरू गरिदिनु होला।